डिभाइसमा हाम्रो अब 34-35 जना हाम्रो चाहिँ मित्रहरू हुनुहुन्छ, एउटा डिभाइसमा दुई तिनजना गर्दाखेरि। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो अन्तर्जगतबाट। अहिले हामी बाहिर जगत, आफ्नो यो बाहिर जगतमा आइसक्यौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। र आजको यो सौर्यकान्ति ध्यान विधिमा यहाँहरूले जुन उत्साहपूर्वक अत्यन्तै समर्पण भावका चाहिँ साथ साधनामा सहभागी हुनुभयो र यसबाट आफूलाई जे जति किसिमको हामीले आनन्द प्राप्त गऱ्यौँ, यसले आफूले आफैप्रति सम्झ्यौँ, जे जस्तो भयो यसैलाई हामीले चाहिँ स्वीकार भयो। र यसको निम्ति म यो सिँगै जीवन योग प्रयोगशालाको तर्फबाट यहाँ सम्पूर्ण सहभागी कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता प्रकट गर्न चाहन्छु। र अब थोरै समय बचेको छ, धेरै समय त बचाउनै सकिँदैन हेर्नु, तथापि पनि अब एक दुई मिनट अलिकति बढी लिएर हामी केही फरक पर्दैन, आखिर बाहिर अँध्यारो अँध्यारै छ, केही विद्युत त्यस्तो केही नहुँदाखेरि। ल भर्सक यहाँहरूले आफ्नो ह्यान्ड रेज गर्ने चाहिँ बानी बसालिदिनु भयो अत्यन्तै राम्रो हुने थियो। ह्यान्ड रेज गरिदिनु त एकचोटि, कसले गर्नु हुँदो रहेछ? ह्यान्ड रेज गरेर म बोल्दिनँ भनेर हातको इसारा गर्नुभयो भने हुन्छ, ह्यान्ड रेज चाहिँ गरिदिनु न। खै त ह्यान्ड रेज गर्न एकचोटि सिकाउन, खै न कसो गर्दाखेरि पो कसरी पो सिक्ने नि, खै हामीसँग समय हुँदैन यसो गर्नलाई पनि। लु त हाम्रो अनि ह्यान्ड रेज गर्नुभएको मध्ये जो बोल्न चाहनुहुन्छ उहाँले मात्रै बोल्ने आज, ल धेरैजनाले नबोल्नु आज। ल एकजना, ल सचित मिना, हाम्रो मिना सचितजीले गर्नुभयो, कस्तो खुसी लाग्यो। ल अरू यस्तै ल त उहाँले त एकदम नमस्कार गर्नुभयो होइन, तर त्यसमा त्यही हुन्छ ह्यान्ड रेज गर्ने, ठिक छ। त्यस्तै अरू कोही अरू मित्रहरू खै त? ल हाम्रो कल्याण मित्र रबिनजीले गर्न खोज्दै हुनुहुन्छ। ल रबिनजीले पनि ए नमस्कार चाहिँ गर्नुभयो कि कसो के के गर्नुभयो? ल त खै ह्यान्ड रेज गरेको मैले देख्दै देख्दिनँ खै त। ल कतिजना, एकजना मन्जुलिनाजीले गर्नुभयो, कृपाजीले गर्नुभयो, रबिनजीले गर्नुभयो। ल यस्तै अरू मित्रहरूले पनि कोसिस गरौँ, हामी सुलोचनाजीले कोसिस गरिराख्नु भएको छ। ल हामी पछि अब प्रयास गरौँला। ल पुष्प हाम्रो कल्याण मित्रजीले पनि गर्नुभयो। ल यतिजना मध्ये अरू कोही ह्यान्ड रेज नगरिकन बोल्न चाहनुहुने कोही मित्रहरू हुनुहुन्छ? यसो हातले इसारा गर्नु त म देख्छु। वासनाजीको के छ, हाम्रो अनम्युट हुने व्यवस्था भयो, एकचोटि अनम्युट गरी हेर्नु त कसो हुँदो रहेछ। ल त वासनाजी बोल्न अनम्युट गरी हेर्नु न, बोल्नु परेन, अनम्युट चाहिँ गर्नु त। खै त्यो रातोमा छुनु न, रातोमा छुनु त एकचोटि, अस्ति नै पनि भएन, खै त भएन है। ल अब हाम्रो विष्णुमाया बरालजी, ल अनम्युट गरी हेर्नु त, मेरो त्यहाँ अक्षर आएको छ कि छैन? हाम्रो पदम दाइले अघि गरिसक्नु भयो अनम्युट। ल त
हरिओम।
विष्णुमायाजी, ल हस् हजुर बोल्नुहुन्छ हजुर, ल बोल्नु हजुर, बोल्नु ल
हरिओम।
हजुर। हरिओम
सबैमा मेरो नमन।
हजुर।
हामीले आजको सौर्य ध्यान विधि अति आनन्दमय भयो, जिउ लचिलो भयो र अघि भन्नुभयो सुदूर पूर्व र पश्चिमसम्म हामी जोडिएर यो एउटै थलोमा बसेर चाहिँ योगा गर्न पाउँदा धेरै आनन्द लागेको छ। हरिओम।
ल हरिओम हजुर पदम दाई, हजुरलाई धेरै धेरै अभाव धन्यवाद, हामीलाई एकदम चाहिँ साथ दिइरहनु भएकोमा। अब ल त यस्तै अरू कोही मित्रहरू ल त, ल अब एकजना बोलौँ न, ल धेरैजना नबोले पनि ल एकजना बोलौँ त। ल मन्जुलिनाजी, ल हजुर अनम्युट गर्नु त, आफै हुन्छ। ल त बोल्नु हजुर। हजुर हरिओम।
र सौर्यकान्ति ध्यान विधि गर्दा एकदमै आनन्द आएको छ, एकदम खुसी लागेको छ। जाडो महिनामा हामीलाई बाहिर निस्कनु परेको छैन, आफ्नै रुममा आनन्दले यसरी योगा गर्न पाउँदा हामी अत्यन्तै हर्षित र अत्यन्तै आनन्दित छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, अहोभाव व्यक्त गर्न चाहन्छु।
आहा, कति राम्रो भाव हजुर मन्जुलाजी, धेरै धेरै खुसी लाग्छ यहाँको उपस्थिति हेर्न, हाम्रो लागि एकदम प्रेरणा हुन्छ क्या हामीलाई। अब त्यस्तै हाम्रो कृपाजी बोल्ने हो, बोल्न छ भनेर बोल्नु ल, अनम्युट गरेर बोल्नु त, ल बोलौँ।
सम्पूर्णमा हरिओम।
हजुर हरिओम।
धेरै धेरै धन्यवाद यो प्रोग्राम गरिदिएको छ। आजको सौर्यकान्ति ध्यान विधिमा चाहिँ हजुरले 15 मिनट सूर्य नमस्कार गर्ने भन्दा ला मैले कसरी गर्न सकिन्छ र जस्तो लागेको थियो, तर गर्दै जाँदाखेरि रमाइलो हो, गर्न सके। अनि मेरो पछाडि खुट्टा दुखिरहेको थियो, अनि गर्दा गर्दै पनि कति रमाइलो लाग्यो। त्यो उयोहरू नमस्कार प्राणायाम अरू अरू गर्दाखेरि पनि त्यो ब्याकग्राउन्ड म्युजिकले नै पनि इनर्जी आउँदो रहेछ क्या। गरौँ गरौँ, त्यो दुखेको ओरेको सबै बिर्सिने, गरौँ गरौँ जस्तो लाग्ने त्यस्तो भइरहेको थियो।
कस्तो राम्रो, कस्तो हजुर।
रमाइलो भयो, धेरै धेरै धन्यवाद। अनि अर्को भनेको मलाई त्यो ओम गर्दाखेरि त्यो खोकी लाग्छ क्या, धेरै खोकी लाग्छ। अनि त्यसपछि हाई हाई पनि आउँछ धेरै, के भएर होला, केही हो त?
त्यो एकदम त्यो जे भएको नि त्यो एकदम राम्रो हुनुलाई हो है, त्यो राम्रो हुनुलाई हो, त्यो केही हो त्यसमा पिर मान्नु पर्दैन।
हजुर। हजुर।
र हाम्रो यो योगासन, हाम्रो प्राणायामले, ध्यानले हामी कसैलाई कुनै त्यसको प्रतिक्रिया केही हुँदैन, त्यसको चाहिँ साइड इफेक्ट केही हुँदैन। ढुक्कले एकदम समर्पण भावका चाहिँ साथ आफूले गर्ने क्या, हाम्रो काम भनेको गर्ने मात्रै हो। जे प्राप्त हुने कुरा भनेको चाहिँ त्यो ईश्वर परमात्माले चाहिँ जे आउँछ त्यसलाई स्वीकार्ने हो। मलाई यति मात्रै आयो भनेर खिन्न नहुने, अथवा आज मैले यस्तो गर्न पाइनँ, कहिलेकाहीँ हामी सूर्य नमस्कार गराउँदैनौँ नि, आज सूर्य नमस्कार गर्न पाइएन कस्तो भयो भने खल्न नमान्ने, यो सबै परमात्माको खटना।
हजुर। हजुर।
हामी यहाँ आउँछौँ नि प्रशिक्षकहरू, हामी त केवल चाहिँ एउटा हुलाकी जस्तो मात्रै हो कि हामीलाई चाहिँ गुरुदेवहरूको चाहिँ जे ऊर्जा आउँछ हामीले यहाँ हजुरलाई त्यही पस्किदिने हो।
हजुर।
कहिले अब के आउँछ, कहिले के आउँछ, आज उहाँलाई चाहिँ गुरुदेवको चाहिँ त्यो ऊर्जा आएन कि भनेर त्यसैलाई स्वीकार दिने र यसमै जे जति हुन्छ त्यसैमा आफूलाई चाहिँ एकदम पुरै स्वीकार भाव राखेर अगाडि जाउँ। त्यो जे भइरहेको चाहिँ छ त्यो राम्रो हो। हाई आउनु भनेको दुईटा कारणले हुन्छ, एउटा त आफ्नो शरीरमा अक्सिजनको मात्रा कम भयो भने त्यो हाई आउँछ, अर्को कुरा भने नेगेटिभ ऊर्जा चाहिँ त्यस्तो अलिकति बढ्यो भने हुन्छ नि, गाउँघरमा बोक्सी लाग्ने, डाइना लाग्ने, के लाग्यो, देउ लाग्यो भनेर भन्छ नि, त्यो भनेको आफ्नो इनर्जी चाहिँ अलिकति चाहिँ कम हुँदाखेरि चाहिँ त्यो अनुभूति हुने हो, त्यतिखेर पनि हाई आउँछ।
हजुर। हजुर। हजुर।
केही होइन, त्यो आफै निको हुन्छ। र झन् आजको सौर्यकान्ति ध्यान
खोकी चाहिँ म त ओम गर्ने सक्दिनँ क्या, खसखस भएको जस्तै ओम गर्दाखेरि खोकी लागिहाल्छ।
ठिक छ, ल ठिक छ, त्यो पनि बानी पछि बानी हुँदै जान्छ। ल यहाँलाई धेरै धेरै अभाव धन्यवाद।
ए हजुर।
र आज मैले यति मात्रै समय दिएँ हजुरहरूलाई। अब हामी सजिलो गरेर बसौँ त, हामी समापन गर्छौँ। ल समय भयो, ल है त, ल सजिलो गरेर बसौँ त, अब सजिलो गरेर बसौँ ल सबैजना। र अहिलेसम्म हाम्रो चाहिँ मित्रहरू अझै पनि हुनुहुन्छ, 28वटा डिभाइसमा अझै पनि हुनुहुन्छ। अरू कोही हाम्रो भिडियो नखोल्ने मित्रहरूमा कोही त्यस्तो केही छ त? ल छ भने अनम्युट गरेर बोल्न सक्नुहुन्छ। को बोल्नुहुन्छ ल त? कोही एकजना हुन्छ? हाम्रो ईश्वरीजी हुनुहुन्छ, ईश्वरी थापाजी हजुर हुनुहुन्छ? र हाम्रो ताराजी हिजो पनि मैले देखाएको थिएँ, ताराजी हजुर ल त हजुरको हिजो चाहिँ अब पछि याद गरियो, आउनु भयो। ल ल भिडियो सकिन्छ भने भिडियो खोलौँ होइन, नत्र भने ल त्यत्तिकै बोल्नु भयो भने। ल तारा श्रेष्ठ, ल त हिजो त भिडियो खोलेरै सहभागी हुनुभएको थियो। तारा श्रेष्ठजी हुनुहुन्न? ल है त, ल त्यसो भए अब हामी समापनतिर जाउँ। ल सजिलो गरेर बसौँ त, छोटो समापन गर्ने है त। ल हात जोडौँ सबैले। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै सुखी रहन्, सबै खुसी रहन्, सबै शान्त रहन्। सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरून् र हामीले प्राप्त गरेको योग ध्यानबाट प्राप्त गरेको यो ऊर्जा प्राणी वनस्पति चाहिँ सबैमा चाहिँ फैलिन सकोस् र सबै जनजनमा चाहिँ पुग्न सकोस् र सम्पूर्ण चाहिँ मानव जातिहरूमा चाहिँ यो चाहिँ ध्यानको प्रचार हुन सकोस्, विस्तार हुन सकोस् र यो एक युगमा एक दिन अवश्य आउँछ भन्ने त्यो मुखम करोति वाचालमको चाहिँ त्यो मुख्य चाहिँ त्यो एउटा भावलाई हामी सबैले चाहिँ आत्मसात गरौँ र कसैप्रति पनि त्यो खालको चाहिँ एउटा हामीले भेदभाव नराखिकन सबैलाई चाहिँ एकदम अगाडि बढाउने खालको हामीसँग एउटा सेवाभाव हामीसँग जाग्न सकोस्। यही भावसहित आजको यो अनुष्ठानलाई मैले चाहिँ समापन गरेँ। हरिओम। अब सदा चाहिँ भोलि फेरि हामी 4:30 बजे जुट्नेछौँ।
यहाँ सबैलाई चाहिँ धेरै धेरै अहोभाव धन्यवाद। शुभ दिन। ल ताराजीले अहिले चाहिँ खोल्नु भयो नि त, खै त म सकेपछि खोल्नुभयो। ल तै पनि एकचोटि हेर्नु ल हजुर। ल बोल्नु भयो हुन्छ। ल कहाँबाट आउनुभएको के हो ल त तारा? खै त अलि अँध्यारो म खै त्यो अनम्युट गर्न मिल्छ नि? अनम्युट गर्नु त एकचोटि। ए बोलेको हजुर सुनेनौँ हामीले, हजुरलाई देख्यौँ मात्रै। ल आज छुट्टो पछि कुरा गरौँ ल। ल सधैँ आउनु होला। ल स्वागत छ हजुरलाई। शुभ दिन।